हेलो एभ्रिवान, नमस्ते, welcome to my YouTube channel. आज म एडोब पेजमेकरको बारेमा भिडियो तयार गर्न गइरहेको छु र सबभन्दा पहिला तपाईँको कम्प्युटरमा यदि एडोब पेजमेकर प्रोग्राम इन्स्टल गरेको छैन भने इन्स्टल गर्नुहोला र इन्स्टल गरिसक्नु भएको छ भने ओपन गर्नको लागि सबभन्दा पहिला तपाईँले डेस्कटपमा रहेको यस स्टार्ट बटनमा गएर क्लिक गर्नुहोस् र सिधै तपाईँले यहाँ यदि एडोब पेजमेकर देख्नु भएको छ भने क्लिक गर्दा हुन्छ, ओपन हुन्छ। यदि छैन भने किबोर्डमा रहेको चाहिँ विन्डोज बटनसँगै आर थिचेर पनि PM70, यदि 7.0 म भर्सनको भने PM70 लेख्नुहोला र ओपन गर्न सक्नुहुन्छ। र यतिखेर हाम्रो प्रोग्राम पनि ओपन भइसकेको छ, यसलाई क्लोज गर्न सकिन्छ। र यसपछि यहाँ फ्रन्ट स्क्रिनमा चाहिँ के देखिरहेको छ भने अहिले एडोब पेजमेकर भनेर लेखिरहेको छ टपमा, र यतातिर रहेको छ क्लोज बटन र यता रहेको छ म्याक्सिमाइज बटन र मिनिमाइज बटन। यसलाई चाहिँ हामीले कन्ट्रोल बार भनिन्छ। जस्तै यदि हाम्रो यो क्लोज गर्नु परेमा हामी क्लोज गर्ने गरिन्छ, अथवा कस्टमाइज भनेको चाहिँ हामीले यदि सानो भयो भने ठुलो हुन सकिन्छ। जस्तै कि सानो भइरहेछ भने यसरी क्लिक गरेर ठुलो हुन सकिन्छ। र सबैभन्दा पहिला हामीले ब्ल्याङ्क पेज निकाल्नुपर्ने हुन्छ, खाली पेज। त्यसको निम्ति फाइलमा जाउँ र त्यसपछि न्यूमा क्लिक गरौँ र न्यूमा जाने बित्तिकै यहाँ एउटा हामीलाई न्यू पेजको लागि चाहिँ एउटा सेटिङ देखाएको छ, जस्तै पेपर साइज भनेर लेखेको हुन्छ। र पेपर साइजमा तपाईँले कुन पेपर साइज लिनुहुन्छ, जस्तै लेटर साइज भइरहेछ भने यहाँ गएर A4 चाहियो भने A4 choose गर्नुहोला। त्यसपछि गएर यहाँ ओरिएन्टेसन भनेको छ टल र वाइड। टल र वाइडमा चाहिँ हामीले वाइड छान्छौँ, किनभने तेर्सोबाट हामी कुनै सर्टिफिकेट डिजाइन गर्नु छ भने वाइड छान्नु होला। यदि तपाईँले प्रोग्रेसिभ रिपोर्टहरू बनाउनु छ, स्कुल प्रोग्रेस रिपोर्टहरू ठाडो बनाउनु छ भने तपाईँले ठाडो चुज गर्न सक्नुहुन्छ। जुन चाहिएको छ तपाईँलाई त्यो अनुसारले छान्नु होला। र डबल अप्सन भनेको छ, यो चाहिँ एउटा धेरैवटा पेज हुँदाखेरिमा हामीले दुई दुईवटा पेजहरू चाहिँ हामीले यहाँ देख्न सक्छौँ। यसको लागि चाहिँ हामी केही एकछिनपछि हामी गर्छौँ। र अर्को रहेको छ मार्जिनेसन भनेको तपाईँले पेजको चाहिँ छेउछेउमा कति भाग खाली छोड्नुहुन्छ, जस्तै 0.5 राखेँ मैले सबैमा, 0.5, 0.5, 0.5, यसरी यसलाई ओके गर्नुहोला। हामीले चुज गरेको न्यू पेज यानि कि नयाँ पेज ओपन भइसकेको छ र यस पेजको साइज चाहिँ हामीले A4 size लिएका छौँ भने यसलाई हामीले वाइडको रूपमा लिएका छौँ, वाइड भन्नाले तेर्सो पेज लिएका छौँ र यसको मार्जिनेसन चाहिँ 0.5 रहेको छ र जुन 0.5 भन्नाले चाहिँ यो दुईवटा लाइन बिचको ग्याप रहेकोलाई चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। र हामीले यसमा चाहिँ डिजाइन गरिसके पछाडि हामीले जस्तै डिजाइन गर्दाखेरिमा चाहिँ हामीले यो ब्ल्याङ्क पेज बाहिरपट्टिको रहेको ब्ल्याङ्क पेजमा पनि हामी डिजाइन गर्न सक्छौँ, तर जब हामीले प्रिन्ट गर्छौँ त्यतिखेर चाहिँ हामीले हाम्रो डिजाइन चाहिँ यो लाइनभित्र पर्नुपर्ने हुन्छ। र विशेष गरेर यस पेज मेकरमा चाहिँ wedding cards, greeting cards, magazines, ID card, यसै गरी स्कुल प्रोग्रेसिभ कार्डहरू तयार गर्न सकिन्छ। तर आजको यस भिडियोमा चाहिँ, यस एपिसोडको भिडियोमा चाहिँ त्यो कार्ड डिजाइनहरू नभएर, भिजिटिङ कार्डको डिजाइनहरू नभएर चाहिँ फर्स्ट अफ अल चाहिँ हामीलाई यहाँको टुल बक्सभित्रको टुल्सहरूको प्रयोग गर्ने तरिका, यसै गरी चाहिँ यहाँ कन्ट्रोल प्यालेट रहेको छ, यो कन्ट्रोल प्यालेटको कामहरूको बारेमा र कलर्सहरूको युज कसरी गर्न सकिन्छ र मेनुहरूको कामहरू कसरी गर्न सकिन्छ भन्ने बारेमा चाहिँ विशेष यस एपिसोडको भिडियोमा चाहिँ मैले जानकारी दिन गइरहेको छु। र सबभन्दा हामीले यहाँ भएको टुल बक्सको कामहरू, जस्तै यो टुल बक्सभित्र भएको टुल्सहरूको कामहरू भन्दा पनि टुल बक्स नै यदि भएन भने त्यो अवस्थामा हामी के गर्ने, जस्तै विन्डो मेनुभित्र हाइड टुल्स भनेको अप्सन छ, यहाँ क्लिक गरेको हुन्छ भने हाइड भयो, यतिखेर सबैलाई मैले हाइड गरिदिएँ, जस्तै हाइड कलर्स, यसै गरी अर्को पनि हाइड कन्ट्रोल प्यालेट भनेर लेखेको छ। र यहाँ चाहिँ हामीले काम गर्नुपर्नेछ अथवा हामीले यहाँ डिजाइन गर्नुपर्नेछ, कुनै भिजिटिङ कार्ड बनाउनु पर्नेछ, त्यतिखेर चाहिँ हामीले यहाँ टुल बक्स बिना, टुल्स बिना हामीले कामै गर्न सक्दैनौँ। सो यहाँ टुल्सहरू भएको टुल बक्सहरू चाहिँ यदि छैन भने त्यतिखेर अब यो अवस्थामा हामीले निकाल्नु पर्यो, यहाँ राख्नु पर्यो। हामीले विन्डोज मेनुमा गएर क्लिक गर्ने र सो कलर्स भएको ठाउँमा क्लिक गऱ्यौँ भने यहाँ कलरहरूको बक्स आइसक्यो। यसै गरी सो टुल्समा गएपछि फेरि टुल्सहरूको टुल बक्स यहाँ आइसक्यो र विन्डोमा गएर फेरि सो कन्ट्रोल प्यालेटमा गएर क्लिक गरेपछि चाहिँ फेरि कन्ट्रोल प्यालेट यहाँ आइसक्यो। र यसै गरी यहाँ अर्को रहेको छ रुलर्स। अब रुलर्स यदि हामीलाई यहाँ अगाडि भएन अथवा स्क्रोल बारहरू छ, भर्टिकल र होरिजेन्टल रहेको छ, यदि यो पनि भएन, त्यस्तो अवस्थामा चाहिँ हामी फेरि के गर्छौँ भने भ्यू अप्सनमा गएर, भ्यू मेनुमा गएर त्यसपछि यहाँ रहेको छ हाइड स्क्रोल बार, यहाँ क्लिक गरेको छ अथवा भ्यूको यहाँ चाहिँ हाइड रुलर्समा क्लिक गरेको छ। यस्तो अवस्थामा चाहिँ हामीले के गर्नु पर्यो भने फेरि भ्यूमा जाने र सो स्क्रोल बार, स्क्रोल बार भनेको चाहिँ यहाँ छ दायाँ, जस्तै अहिले चाहिँ टप र बटममा मतलब अप डाउन गर्नु पर्यो। केही चित्र हामी यहाँ बनाउँछौँ, त्यो चित्र चाहिँ कुनै बेला माथि गयो भने अब यसलाई चाहिँ स्क्रोल बारले चाहिँ तल माथि सारेर हामीले चाहिँ हेर्न सकिन्छ, अथवा चाहिँ दायाँ बायाँमा हामी सार्नको लागि चाहिँ हामी स्क्रोल बार प्रयोग गर्न सक्छौँ। र रुलरको प्रयोग हामीले कतिपय चाहिँ डिजाइन गर्दाखेरिमा चाहिँ हामीसँग रुलर भएन भने काम गर्न धेरै अप्ठ्यारो हुन्छ। त्यतिखेर हामीले रुलर चाहिएको छ, विन्डोमा गएर, भ्यूमा गएर सरी, त्यसपछि गएर रुलर सो रुलरमा गएर क्लिक गरेपछि त्यो रुलर पनि यसरी चाहिँ अगाडि आउँदछ र अब हामीले रुलरको प्रयोग गर्न सक्छौँ। जस्तै रुलरको चाहिएको छ हामीले यहाँ यो टुल्स लिएर हामी यहाँ सिधै क्लिक गरेर यसरी चाहिँ हामीले ल्याउन सकिन्छ। र अब हामीले फर्स्ट अफ अल यो टुल बक्समा भएको टुल्सहरूको कामहरूको बारेमा म बताउन गइरहेको छु। जस्तै यहाँ रहेको छ टुल्स मध्येमा सबैभन्दा लास्टमा रहेको छ ह्यान्ड टुल, यसलाई भन्छ ह्यान्ड टुल। अब ह्यान्ड टुलको काम भन्नाले चाहिँ जति पनि यस पेजमा बनाएको डिजाइनहरूलाई चाहिँ हामीले यो पेजलाई नै हामीले तल माथि सार्न सक्छौँ। जस्तै दायाँ बायाँ अथवा अफ डाउन हामीले यो ह्यान्ड टुलको प्रयोगबाट चाहिँ गर्न सकिन्छ। अर्को रहेको छ जुम टुल। जुम टुल भन्नाले चाहिँ हामीले जुम भन्ने बुझिहाल्छौँ। जुम भनेको जहिले पनि यहाँ भएको पिक्चरलाई चाहिँ ठुलो सानो, जस्तै मैले क्लिक गरेँ भने यो जुम भइरहेको छ, अलिक ठुल्ठुलो हुँदै गइरहेछ, पेजै ठुलो ठुलो भइरहेको छ। र यसलाई नै फेरि अब सानो सानो पार्नु पर्यो भने त्यो बेला चाहिँ हामीले यहाँ मेनुहरूको तलपट्टि लाइनमा रहेको छ, यहाँ माइनस बटन रहेको छ, यो जुम आउट भन्छ यसलाई, त्यसमा गएर फेरि यसलाई हामीले जुम आउट गर्न सक्छौँ, यसरी चाहिँ घटाउन सक्छौँ। र अर्को रहेको छ यहाँ पोलिगोन टुल्स भन्छ यसलाई। र पोलिगोनको काम भनेको चाहिँ जस्तो पोलिगोनको आफ्नो आकार छ त्यस्तै प्रकारको यहाँ पनि यसले चाहिँ आकार बनाइदिने काम गर्दछ। र अर्को रहेको छ यहाँनिर चाहिँ पोलिगोन फ्रेम, पोलिगोनकै साइज, पोलिगोनकै आकार, तर त्यसभित्र चाहिँ यहाँ फ्रेम रहेको छ। अब यस पोलिगोन मा चाहिँ अर्को पनि एउटा काम यसले चाहिँ गर्दछ, अर्को पनि टुल्सको यसको क्रिएट गर्छ। जस्तै अब पहिला हामीले यो सरस्वती हामी यो हेर्छौँ, त्यसपछि म फेरि यसलाई रिपिट गर्नेछु। र अर्को रहेको छ यहाँ ओभल टुल्स। ओभल टुल्सको काम भनेको चाहिँ यस्तै प्रकारको जस्तो आफ्नो सेप छ त्यस्तै सेप यसले पनि के गर्छ, क्रिएट गर्छ। फेरि अर्को रहेको छ ओभल फ्रेम, यसलाई फेरि हामी क्लिक गर्छौँ, त्यो पनि ओभल फ्रेम आफ्नै जस्तो साइज आकार छ त्यस्तै यसले पनि क्रिएट गर्छ। अर्को रहेको छ फेरि रेक्टेङ्गल टुल्स। रेक्टेङ्गल टुल्स भनेको जस्तै यो खालको चारपट्टि बक्स टाइपको। र अर्को रहेको छ रेक्टेङ्गल फ्रेम, त्यो पनि फ्रेम इनसाइड फ्रेम रहन्छ। अब अर्को रहेको छ लाइन टुल, जस्तै यो लाइन टुल चाहिँ फ्री लाइन टुल, हामी जता पनि मोड्न सक्छौँ यसलाई चाहिँ। अर्को रहेको छ स्ट्रेट लाइन टुल, यसलाई चाहिँ हामी सिधा मात्रै, यदि हामी तेर्सोमा युज गऱ्यौँ भने तेर्सोमा सिधा र ठाडो भर्टिकल हो भने सिधा भर्टिकल, यसरी चाहिँ हामी यसको प्रयोग गर्छौँ। र अर्को रहेको छ रोटेट टुल। रोटेट टुल भन्नाले चाहिँ यसले चाहिँ सेलेक्ट गरेको आइटमलाई, सेलेक्ट गरेको वस्तुलाई चाहिँ यसले कतापट्टि कुन एङ्गलमा हामीले मोड्ने हो त्यसरी यसलाई हामीले मोड्न सक्छौँ। र अर्को रहेको छ टेक्स्ट, टी भनेको टेक्स्ट टुल, यसमा हामी क्लिक गर्छौँ। त्यसपछि अब यहाँ क्लिक गरेपछि हामी यहाँ लेख्न सक्छौँ। जस्तै कि क्लिक गरेर अब हामीले यहाँ कहाँ चाहिँ लेख्ने हो त्यहाँ गएर क्लिक गर्छौँ, त्यसपछि हामी त्यहाँ चाहिँ लेख्न सकिन्छ। जस्तै यहाँ क्लिक गरेँ, जस्तै यहाँ नेपाल भनेर लेखेँ। अब यसलाई चाहिँ अब हामीले ठुलो पार्नु पर्यो, यो अक्षरलाई ठुलो पार्नु पर्नेछ, सानो छ, यसको फन्ट साइज सानो छ। अब यसलाई चाहिँ हामीले क्लिक गरेर यो सिलेक्ट टुल हो खास, यसले चाहिँ हामी क्लिक गरेपछि हरेकलाई सेलेक्ट हुन्छ। जस्तै मैले यहाँ क्लिक गरेँ, यहाँ क्लिक गरेँ, प्रत्येकमा सेलेक्ट भइरहेछ। यसलाई पनि क्लिक गर्दा यसलाई पनि सेलेक्ट हुन्छ। तर यसको साइज ठुलो पार्नको लागि चाहिँ जस्तै अर्को साइज चाहिँ हामीले क्लिक गरेपछि यो सेलेक्ट टुलले चाहिँ ठुलो सानो बनाउने काम गर्छ, तर यो अक्षरको साइज चाहिँ ठुलो सानो बनाउन सक्दैन यसले। यसको लागि चाहिँ के गर्नु पर्यो भने हामीले यही टेक्स्ट टुल लिने, त्यसपछि टेक्स्ट टुल लिएपछि यसलाई चाहिँ हामीले यसरी सिलेक्ट गर्छौँ र त्यसपछि चाहिँ यहाँ तल रहेको छ कन्ट्रोल प्यालेट बक्स, त्यहाँ चाहिँ 12 लेखिरहेछ अथवा साइज देखिरहेछ, त्यसमा गएर क्लिक गर्छौँ। त्यसपछि हामी यहाँ दिएको साइज हामी चुज गर्छौँ। यसरी चाहिँ हामीले यसको साइज इन्क्रिज गर्न सक्छौँ। र अरू बाँकी रहेको जति पनि सेपहरू टुल्सहरूमा जुन वस्तुहरू छ त्यसको लागि चाहिँ ठुलो सानो साइज घटाउन बढाउनु परेको अवस्थामा हामीले यो सिलेक्ट टुल लिएर नै यसलाई ठुलो सानो बनाउन सकिन्छ। तर टेक्स्ट टुल अथवा टेक्स्ट लेखेको अक्षर लेखेकोलाई चाहिँ हामीले ठुलो सानो बनाउनको लागि चाहिँ टेक्स्ट टुलकै प्रयोग गरेर त्यसलाई सेलेक्ट गर्नुपर्ने हुन्छ र त्यसपछि यहाँ साइजमा गएर चाहिँ हामीले यसलाई साइजलाई चाहिँ ठुलो सानो बनाउन सकिन्छ। र अब यो रह्यो टुल बक्सको चाहिँ टुल्सहरूको सरस्वती कामहरू भयो। र अघि नै मैले भने यहाँ टुल बक्सभित्रको तल्लो पोलिगोन सेटिङको काम अर्को पनि छ भनेर। जस्तै कस्तो अर्को पनि छ भन्दाखेरिमा जस्तै मैले यो चुज गरेँ र त्यसपछि गएर यहाँ मैले यसलाई ड्रइङ गरेँ। सपोज यतिखेर मैले यो सबैलाई क्लिक गरेर मैले डिलिट गर्दैछु।
र जस्तै अब हामीले यो पोलिगोन टुल्स लिएका छौँ एउटा, यो पोलिगोन टुललाई यहाँ ल्याइसकेपछि यो पोलिगोनको जस्तै यो एउटा टाइपको भयो पोलिगोन भने अर्को यो पोलिगोनलाई नै हामीले कन्भर्ट गरेर चाहिँ पोलिगोन टुल्सबाट नै हामीले यसलाई चाहिँ अर्को प्रकारको चाहिँ सेपमा यसलाई बदल्न सक्छौँ। जस्तै कि त्यसको निमित्त चाहिँ हामीले पहिला हामीले यो पोलिगोन टुल्स लिएर पोलिगोनको सेप निकाल्छौँ र त्यसपछि गएर हामीले यसलाई चाहिँ सेलेक्ट टुलले सेलेक्ट गर्छौँ र राइट क्लिकमा क्लिक गरेर यसपछि यहाँ तल रहेको छ पोलिगोन सेटिङ भनेर लेखेको हुन्छ। यो पोलिगोन सेटिङमा गएर क्लिक गर्छौँ र त्यसपछि पोलिगोन सेटिङमा क्लिक गरेपछि एउटा यस्तो खालको एउटा बक्स ओपन भइरहेको हुन्छ र भइसकेको छ। र हामीले यसमा चाहिँ गएर जस्तै नम्बर अफ साइडमा हामीले यसरी सार्छौँ। त्यसपछि यहाँ इन स्टार भन्ने अप्सन छ, यसलाई पनि हामीले यसरी गर्दाखेरिमा यो चाहिँ एक प्रकारको चाहिँ स्टार पनि बन्छ र अर्को चाहिँ सूर्य सन पनि बनाउन सकिन्छ हामीले। र ओके गऱ्यौँ भने त्यस्तै सेपमा यो के भयो भने यतिर चेन्ज भयो। भन्नाले यही पोलिगोन सेटिङको पोलिगोन टुल्सबाट चाहिँ हामीले यो खालको पनि बनाउन सक्छौँ। पोलिगोन टुल्सबाट एउटा रह्यो पोलिगोनकै सेप टाइपको सेप आकारको बनाउन सक्यौँ भने अर्को चाहिँ पोलिगोन सेपबाट चाहिँ हामीले स्टार अथवा सन टाइपको चाहिँ हामीले यसको आकृति चाहिँ हामीले बदल्न सक्यौँ। अर्को रहेको छ जस्तै यो रेक्टेङ्गल टुल्स, यसबाट पनि हामीले अर्को खालको जस्तै सेपमा यसलाई चेन्ज गर्न सक्छौँ। जस्तै मैले सुरुमा यो टाइपको निकालेँ र यसमा चाहिँ अहिले यसको कर्नरमा साइड साइड कर्नरमा चाहिँ एकै नासको रहेको छ भने यसलाई क्लिक गर्छौँ, सेलेक्ट गर्छौँ र राइट क्लिक गर्छौँ र त्यसपछि यहाँ तल रहेको छ राउन्डेड कर्नर भन्ने अप्सन रहेको छ, त्यहाँ क्लिक गर्नुहोस्। त्यसपछि यहाँ विभिन्न राउन्ड हामीलाई चाहिँ सिधै चाहियो भने हामी यही चुज गर्छौँ, तर केही अलिकति राउन्डेड टाइपको चाहियो भने हामीले यहाँ चुज गरेर त्यो बमोजिम हामीले यसलाई क्लिक गर्ने बित्तिकै यसको सेपमा पनि केही परिवर्तन हुन्छ र यहाँ भइसकेको पनि छ। र यही कुराहरू चाहिँ यो टुल बक्सभित्र चाहिँ अलिकति डिफ्रेन्ट छ भन्नेको कुरा हो। र अब यस पछाडि चाहिँ म के गर्दैछु भने टुल बक्सभित्र भएको टुल्सको कामहरू यसरी चाहिँ हामी सजिलोसँगले बुझ्न सजिलो छ, त्यति गाह्रो छैन। र अब हामीले चाहिँ टुल्स कलर बक्सभित्र जान्छौँ र कलर्सको प्रयोग गर्ने कसरी। अब यहाँनिर चाहिँ कलरहरू छन्, तर यहाँ कलरहरूको प्रयोग गर्ने तरिका चाहिँ अलिकति फरक छ। जस्तै हामीलाई यो एउटा बक्समा, जस्तै यो बक्समा चाहिँ कलर फिल गर्नुपर्ने छ। यसलाई अलिकति सारे मैले यो बक्समा कलर भर्नुपर्ने छ भने, यो भित्र भाग भर्नुपर्ने छ भने, अथवा यो लाइनको भाग मात्रै हामीले कलर फिल गर्नु छ भने, अथवा दुवै भागले हामीले कलर भर्नु छ भने है, तिनवटा कुरा रहेको छ। जस्तै कि यहाँ यो कलर बक्सको यहाँ टपमा शीर्षकमा कलर्स लेखेको छ भने त्यसकै ठ्याक्कै मुनि TINT tint लेखेको छ र टिन्ट लेखेको सिधा तपाईँ हेर्नुहोस् यहाँनिर जम्मा तिनवटा लाइन छ। यो तिनवटा लाइनमा चाहिँ लेफ्ट साइडमा रहेको अप्सन छान्नु पर्ने हुन्छ। के को लागि भन्दाखेरिमा चाहिँ यो हामीले छानेको अथवा सेलेक्ट गरेको कुनै पनि वस्तुको चाहिँ लाइनको लागि अथवा बोर्डरको लागि भनिन्छ। त्यसको लागि कलर छान्नु पर्यो भने हामीले यो छान्छौँ पहिला सुरुमा। त्यसपछि गएर हामी कुन कलर छाने, यसले ब्ल्याक भइरहेको छ, यो हेर्नुहोस् त यहाँ ब्ल्याक भइरहेको छ र यो ब्ल्याक भइरहेको त्यसलाई हामीले रेड गर्नुपर्ने छ भने अब यहाँ रेड छान्छौँ। त्यो भनेको चाहिँ कहाँबाट भयो भन्दाखेरिमा चाहिँ यो तिनवटा दिएको अप्सनको लेफ्ट साइडको पहिला हामी चुज गर्नुपर्ने हुन्छ है। त्यो चुज गरिएन भने फेरि कुनमा हामी कलर गर्दछौँ त्यो हाम्रो चाहिँ फिक्स हुँदैन। त्यस कारणले गर्दाखेरिमा हामीले यो छान्छौँ, त्यसपछि कलर छान्यौँ। अब हामीले बिचको भागमा, भित्री भागमा हामीले कलर फिल गर्नुपर्ने छ भने अब फेरि हामी यो लेफ्ट र राइटको बिचको अप्सनमा जस्तै क्रस चिन्ह देखाइरहेको छ, क्रस चिन्ह भएको ठाउँमा पहिला क्लिक गर्छौँ र त्यसपछि क्रस चिन्हमा क्लिक गरिसकेपछि चाहिँ अब कुन कलर छाने त त्यो भित्री भागको लागि भनेर अप्सन छान्छौँ। यसरी चाहिँ हामीले कलर भर्न सक्यौँ। र अब चाहिँ रहेको छ यता राइट साइडको छेउ साइडमा रहेको अप्सन रहेको छ, त्यसले चाहिँ के गर्छ भन्दाखेरिमा जस्तै मानिलिउँ मैले यसलाई यता साइडमा राखेँ र यसलाई म अर्को वस्तु यहाँ ल्याएँ। अब यो दुवै साइडलाई बोर्डरको लाइनलाई पनि, लाइनको कलरलाई पनि र भित्रको भागलाई पनि एकै नासको कलर चाहियो भने यो अप्सन छान्ने हो, त्यसपछि सिधै अप्सन एउटा कलर छान्ने हो। अब यसले चाहिँ के गर्यो भने सिधै यो छेउछेउतिरको लाइनलाई पनि सेम कलर र बिचको भागको कलर पनि सेम कलर बनाइदिन्छ त्यस्तो अवस्थामा। त्यसैले हामीले के हामीलाई बुझ्नु छ भने हामीलाई चाहे अनुसारको कलरहरू फिल गर्नु छ भने चाहिँ त्यति खेरको अवस्थामा चाहिँ हामीले यो तिनवटा कुरा बुझ्नु जरुरी छ।
जस्तै अब यतिखेर मलाई यो स्टार यो जुन सनको भित्री भाग भर्नु छ, बिचको चुज गर्ने पहिला, त्यसपछि कलर चुज गर्ने। अब यता छेउछेउको लागि ब्ल्याक भइरहेछ, यसलाई फेरि क्लिक गर्ने र यसपछि फेरि यसलाई चाहिँ हामीले अब कलर चेन्ज गर्ने। यसरी चाहिँ हामीले कलरको चाहिँ प्रयोग गर्न सक्छौँ र यसरी हामी प्रयोग गर्नुपर्ने हुन्छ। र अब अर्को कुरा रहेको छ तल कन्ट्रोल प्यालेट। अब कन्ट्रोल प्यालेटको काम चाहिँ के के हुन्छ त भन्दाखेरि नम्बर 1 चाहिँ हामीले के बुझिरहेको छौँ भने यो अक्षर छ, यो अक्षरको साइज हामीले इन्क्रिज गर्नको लागि टुल बक्स लियौँ, टी लियौँ, त्यसपछि यसलाई सिलेक्ट गऱ्यौँ, त्यसपछि हामीलाई यहाँ दिएको छ है 60 भइरहेछ, 60मा हामी 72 छान्यौँ अथवा 72 भन्दा बढी चाहियो भने हामीलाई यहाँनिर नम्बर डाइरेक्टली 100 राखिदिँदा पनि हुन्छ, 100 छान्दाखेरि भयो। तर 100 छान्दाखेरिमा यहाँ के भने अक्षर गुजुङ बुजुङ भएछ, यसले हामी सिलेक्ट टुल लिन्छौँ, त्यसपछि यहाँ क्लिक गरेर फेरि यसलाई अलिकति यता साइडमा यसलाई चाहिँ बढाउनु पर्ने हुन्छ। र यसरी हामीले यो फन्टको साइज चाहिँ ठुलो बनाउन सक्यौँ कन्ट्रोल प्यालेटको अप्सनबाट। र यसै गरी चाहिँ यहाँ अप्सन अरू पनि रहेको छ, जस्तै सेम कुराहरू खासै गाह्रो छैन। जस्तै तपाईँलाई यो बोल्ड चाहियो, बोल्ड गर्न सक्नुहुन्छ, नर्मल गर्न चाहनुहुन्छ नर्मल राख्न सक्नुहुन्छ, इटालिक पनि छ, अन्डरलाइन पनि रहेको छ। भने जस्तै अर्को कुरा चाहिँ यहाँ के रहेको छ भने जस्तै अब हामीले यो अक्षर चाहिँ नेपाल रहेछ, NEPL Nepal रहेको छ, यसको चाहिँ हामीले अलिकति पातलो गर्नुपर्ने छ, NE को बिचको भाग चाहिँ हामी ग्याप राख्नुपर्ने अवस्था रह्यो भने हामी यहाँ अप्सन रहेको छ यो 100% लेखेको ठाउँमा हामी गएर 130 राख्यौँ भने अलिकति के भयो भने यो तेर्सो भाग चाहिँ अलिकति मोडिएको जस्तो हुन्छ है। जस्तै NEPL लाई चाहिँ अलिकति तेर्सोमा चाहिँ अलिकति तन्किएको जस्तो देखियो। र अब हामीले अर्को रहेको छ, जस्तै यो बक्सलाई मैले लिएँ फर इक्जाम्पलको लागि, र यो बक्स चाहिँ यसलाई चाहिँ मैले स्क्यु टाइपको गर्नु छ अथवा अलिकति यसलाई चाहिँ डिफ्रेन्ट मोड्नु छ भने जस्तै यहाँ रहेको छ, जस्तै स्क्यु अथवा यसको छट्की टाइपको चाहियो हामीले यहाँनिर यहाँ क्लिक गर्छौँ र सिधै हामीलाई मेटेर 60 टाइप गरेँ मैले, 60 टाइप इन्टर गर्ने बित्तिकै यस्तो टाइपको है, यस्तो खालको बनाउन सकिन्छ। अर्को माथिको रहेको छ रोटेट, जस्तै कि हामीलाई यो बक्सको जो चाहिँ रेड कलरको छ यो बक्स, मैले यसलाई चाहिँ सेलेक्ट गरेँ र यहाँ क्लिक गरेर फेरि यहाँ तपाईँले यहाँ जस्तै 50 दिनुहुन्छ अथवा 50 नभएर 90 राख्नुहोस् है, इन्टर 90 राख्दाखेरि म अलिक बुझिएन भने यसलाई 65 राखिदिउँ। यी यसरी चाहिँ है, यसरी चाहिँ सेपहरू चाहिँ हामीले विभिन्न स्टाइलमा मोड्न सक्छौँ यो कन्ट्रोल प्यालेटमा रहेको यो अप्सनहरूबाट चाहिँ। यो भयो। अब चाहिँ हामी के गर्दैछौँ भने मेनुहरूको कामहरू कसरी गर्न सकिन्छ भन्ने सन्दर्भमा अब माथि रहेको छ, जस्तै मैले अलिकति छुट्याए जस्तो लाग्यो यो क्रप टुलको बारेमा। यो क्रप टुलले चाहिँ के गर्छ भने यहाँ रहेको जति पनि बनाएको हामीले डिजाइनलाई भन्दा यसले चाहिँ अगाडि हामीले कुनै पिक्चरलाई यहाँ ल्याएको छौँ भने त्यो पिक्चरलाई चाहिँ क्रप गर्ने काम गर्छ। जस्तै कसरी क्रप गर्ने काम गर्छ भन्दाखेरि पहिला हामीले यहाँ पिक्चर ल्याउनु पर्ने हुन्छ है। सबैभन्दा पहिला हामीले यहाँ पिक्चर अगाडि ल्याउनु पर्ने हुन्छ। त्यसको निम्ति पिक्चर ल्याउनलाई चाहिँ फाइल अप्सनमा क्लिक गर्ने र यसपछि यहाँ ओपनमा नगएर हामी कहाँ जान्छौँ भने प्लेस भन्ने अप्सनमा जान्छौँ है। प्लेसमा क्लिक गर्छौँ र त्यसपछि प्लेसमा गइसकेपछि अब यहाँ हामीले कहाँ छ त पिक्चर, कुन फोल्डरभित्र छ त्यहाँ हामी क्लिक गर्छौँ। जस्तै म चाहिँ यहाँ छान्दैछु कुनै पिक्चरको लागि, जस्तै यहाँ डेस्कटपमा सायद कुनै एउटा पिक्चर हुनसक्छ र म अहिले यतिखेर डेस्कटपमा गएर कुनै एउटा पिक्चर छान्दैछु र पिक्चरमा गएर सेलेक्ट गरेँ र ओपन गरेँ यसलाई र यसपछि यहाँ पिक्चर यसमा क्लिक गर्ने र यसपछि यो खालको एउटा चाहिँ चिन्ह आएको छ। यो चिन्ह आएपछि हामीले यसमा कहाँ चाहिएको छ त्यहाँ यसरी ड्र्याग गरिदिन्छौँ र यो पिक्चर यहाँ देखाइसकेको छ र यो पिक्चरको चाहिँ हामीले साइज घटाउनु परेको खण्डमा सिलेक्ट टुल लिने र यहाँ क्लिक गर्ने र यसलाई बिस्तारै यसलाई साइज घटाउन सकिन्छ। र यो साइज घटाइसकेपछि हामीले यो पिक्चरलाई यदि क्रप गर्नुपर्नेछ है, क्रप गर्नुपर्नेछ, काट्नुपर्नेछ यसलाई भने अब हामी चाहिँ यतिखेर चाहिँ क्रप टुलको प्रयोग गर्न सक्छौँ। जस्तै क्रप टुलमा गएर क्लिक गर्ने र क्रप टुलमा गएपछि यसलाई हामीले कुन एरियामा, राइट साइडमा हो कि अथवा लेफ्ट साइडमा हो कि अथवा टपमा हो कि, यसरी चाहिँ हामीले क्रप गरेर हामीले सिधै फेरि सेलेक्ट टुलमा गएर क्लिक गरेर यसलाई हामीले सार्न सक्छौँ। यसरी हामीले क्रप टुलको प्रयोग गर्छौँ। यो क्रप टुलको प्रयोगको रूपमा भन्नुपर्दाखेरिमा अबको मोस्ट इम्पोर्टेन्ट भनेको चाहिँ मेनुभित्र भएका कमान्डहरूको कामहरूको बारेमा मोस्टली हामी जान्नै पर्ने हुन्छ। जस्तै फाइल मेनु रहेको छ यहाँ। फाइल मेनुमा न्यू भन्नाले चाहिँ हामीले जहिले पनि न्यू पेज, नयाँ पेज क्रिएट गर्नलाई हामी यहाँ क्लिक गर्छौँ। ओपन भनेको चाहिँ जस्तै हामीले यदि सेभ गरेको फाइल छ भने हामीले ओपन गर्नको लागि चाहिँ यो प्रयोग गर्छौँ। जस्तै अब क्लोज भनेको छ, क्लोज भनेको चाहिँ हामीले यो पेजलाई बन्द गर्नलाई। नर्मली कुराहरू चाहिँ हामीले अरू अरू जस्तै माइक्रोसफ्ट वर्डहरूतिर पनि यसको प्रयोग भइरहेको हुन्छ, सेम यहाँ पनि प्रयोग हुन्छ। र अबको जस्तै यो हामीले बनाएको एउटा सानो एउटा चित्र छ, यसलाई चाहिँ हामीले सेभ गर्नुपर्नेछ। फाइलमा जाउँ र सेभमा क्लिक गरौँ। त्यसपछि गएर हामीले कुन फोल्डरमा कहाँ सेभ गर्ने भन्ने कुरा हुन्छ। जस्तै यतिखेर चाहिँ हामी डेस्कटपमा चाहिँ गयौँ र डेस्कटपमा कुनै एउटा नाम दिएर सेभ गरौँ यसलाई। जस्तै यसलाई चाहिँ हामी सन लाइट नै राखिदिउँ सपोज, यसलाई सेभमा क्लिक गऱ्यौँ। र जुन नाम दिएर हामी सेभ गर्छौँ जहिले पनि जुनसुकै प्रोग्राममा पनि माथि टपमा चाहिँ टाइटल बारमा चाहिँ देखाइरहेको हुन्छ फाइल नेम सेभ भइसकेपछि, र फाइल नेम र एप्लिकेसन प्रोग्रामको नाम चाहिँ देखाउने हुन्छ। जस्तै एडोब पेज मेकर लेखेको छ, सँगै यहाँनिर सनलाइट भन्ने लेखाइरहेको छ। र यो भयो सिम्पल कुराहरू, सेभ गर्ने ओपन गर्ने भन्ने कुराहरू। प्लेसको कुरा भयो। प्लेस भनेको चाहिँ हामीले जस्तै अघि नै जस्तै क्रपको काम गर्दाखेरिमा हामीले निकालेका थियौँ, कुनै एउटा पिक्चर ल्याउनु परेको खण्डमा हामीले प्लेसको प्रयोग गर्छौँ। र एडिट मेनुमा जाउँ। अब एडिट मेनुमा चाहिँ के छ, अन्डु छ, कट, कपी, पेस्ट, यो पनि सिम्पल कुराहरू नै हो। जस्तै कट कपी पेस्ट भन्नाले चाहिँ कट भनेको चाहिँ जस्तै यहाँनिर हामीसँग दुईवटा छ भने कुनै जस्तै मानौँ यसलाई हामीले कट गर्नु पर्यो, चाहिएन यो अब्जेक्ट, यो सब्जेक्ट हामीले चाहिएन, यसलाई हामीले मेट्नु छ भनेपछि यसलाई हामीले सिधै सेलेक्ट गरेर कट गर्न सक्छौँ। र फेरि चाहिहाल्यो भने हामीले पेस्ट पनि गर्न सक्छौँ। अथवा अब हामीलाई अन्डु भनेको छ, जस्तै अब हामीले कुनै कामहरू गर्दाखेरिमा चाहिँ जस्तै कट गरिदिएको छौँ र हामीलाई त्यो पुरा फेरि अन्डु कट गऱ्यो भने फेरि त्यो देखाउने काम गर्छ। भन्नाले अगाडिको जति पनि हामीले गरेका क्रियाकलापहरू चाहिँ देखाउने काम गर्छ अन्डु गर्दाखेरिमा चाहिँ। रिडुले फेरि त्यसलाई चाहिँ रिपिट गर्छ। अब कपी भनेको चाहिँ जस्तै कुनै चिजलाई हामी दुईवटा तिनवटा चाहिएको छ भने हामी पहिला त्यो भागलाई चाहिँ सिलेक्ट गर्छौँ, कपीमा क्लिक गर्छौँ र फेरि अब कपी गरिसकेपछि चाहिँ के भयो भने यो एउटा वस्तु चाहिँ त्यहाँ रेकर्ड भइसक्यो। अब हामी त्यस्तै वस्तु अरू तयार गर्नु छ भने अब हामीले पेस्ट गरेर त्यसलाई चाहिँ हामीले आउटपुट गर्न सक्छौँ। जस्तै पेस्ट म क्लिक गरेँ र अब चाहिँ यहाँनिर अर्को पनि भयो। जतिपटक हामी पेस्ट गर्छौँ त्यति नै पटक हाम्रो यो आइरहेको हुन्छ। अब हामीले चाहिएन भने डिलिट गरिदिउँ। जस्तै अर्को रहेको छ यसपछि एडिटमा क्लियर। क्लियर भनेको चाहिँ जस्तै मेट्नलाई हो। जस्तै हामीले यो चाहिएन हामीलाई क्लिक गर्ने र यसलाई चाहिँ हामीले यहाँबाट क्लियर गरेपछि यहाँको सबै सिलेक्ट गरेको भाग चाहिँ क्लियर भयो, मतलब त्यहाँबाट मेटियो, त्यो रह्यो। अर्को रहेको छ सिलेक्ट अल। यदि हामीसँग धेरैवटा चाहिँ यहाँनिर चाहिँ हामीले बनाएका चित्रहरू अथवा हामीले डिजाइन गरेका चाहिँ लेयर्सहरू छ भने यसलाई चाहिँ हामीले एकैपटकमा सबै लेयर्सलाई, सबै ती वस्तुहरूलाई सिलेक्ट गर्नुको लागि चाहिँ हामीले यदि अप्ठ्यारो महसुस भइरहेको छ, यो माउसको कर्सरले मात्रै गाह्रो भइरहेको छ, त्यस्तो अवस्थामा हामीले चाहिँ यसलाई चाहिँ सिलेक्ट अलको प्रयोग गरेर हामीले सिधै सिलेक्ट अलमा क्लिक गरेर सिलेक्ट गर्न सक्छौँ। यतिखेर त हामीसँग एउटा मात्रै वस्तु रहेको छ, त्यो भयो। अर्को रहेको छ डिसिलेक्ट भनेको त्यसलाई डिसिलेक्ट गर्ने, सिलेक्ट नगर्ने भन्नु खोजेको हो। अब पेस्ट मल्टिपल भनेको चाहिँ जति पनि हामीले कपी गरेका छौँ, जस्तै मैले यसलाई कपी गरेँ, त्यसपछि गएर हामीलाई धेरैवटा चाहिँ ती वस्तुहरू चाहिँ एकैपटकमा चाहिएको छ भनेपछि पेस्टमा गएर हामीले एउटा मात्रै निकाल्न सकेको थियौँ भने चाहिँ पेस्ट मल्टिपल भनेपछि मल्टी भनेपछि अलिक मल्टी भनेको धेरै गुणा, जस्तै एक भनेको दुई, जस्तै पेस्ट मल्टिपलमा क्लिक गर्ने र तपाईँलाई कतिवटा चाहिएको छ त्यो नम्बर चाहिँ यहाँ सङ्ख्या चाहिँ दिनु पऱ्यो। मैले 5 चाहियो, ओके गरेँ र एकैचोटि यसमा यी 5वटा यो खालको चाहिँ पिक्चर चाहिँ यसले चाहिँ डिस्प्ले गरायो। त्यो पेस्ट मल्टिपलको काम चाहिँ। पेस्ट स्पेसियल भनेको पनि पेस्ट गर्ने जस्तै हो, कपी गरेपछि पेस्ट गर्न सकिन्छ। इन्सर्ट अब्जेक्ट भन्नाले चाहिँ के हो त? अब इन्सर्ट अब्जेक्ट भन्नाले चाहिँ अब हामीलाई यो पेज मेकरमा डिजाइन गर्दाखेरिमा पेज मेकरको प्रोग्रामबाट नै सबै कुराहरू डिजाइन हुन्छ भन्ने हुँदैन। कतिपय कुराहरू हामीले फोटोसपको सहायताबाट ल्याउनु पर्ने हुन्छ, कतिपय कुरा चाहिँ माइक्रोसफ्ट वर्डको सहायताबाट ल्याउनु पर्ने हुन्छ, अरू अरू अन्य अन्य प्रोग्रामबाट ल्याउनु पर्ने हुन्छ। त्यस्तो अवस्थामा हामीलाई त्यो पेस्ट हामीले चाहिँ एडिट मेनुभित्रको इन्सर्ट अब्जेक्टको माध्यमबाट हामीले ल्याउन सक्छौँ। जस्तै इन्सर्ट अब्जेक्टमा मैले क्लिक गरेँ र कुनै एउटा मैले डिजाइन ल्याउँदैछु, जस्तै फोटोसपबाट अथवा कुनै प्रोग्रामबाट, यहाँ प्रोग्रामहरू देखाइरहेको छ, हामीले सिलेक्ट गर्नुपर्ने हुन्छ। जस्तै यसमध्येबाट चाहिँ म चाहिँ माइक्रोसफ्ट वर्ड डकुमेन्टलाई क्लिक गरेँ र त्यहाँबाट एउटा डिजाइन ल्याउँ। त्यसपछि यहाँ माइक्रोसफ्ट वर्ड प्रोग्राम ओपन भइसक्यो र यो फोटोसप छानेको फोटोसप प्रोग्राम ओपन भइसकेको हुन्थ्यो। र यसपछि अब हामीले यहाँ के चाहिएको छ त्यो कुरा चाहिँ यहाँ चाहिँ हामीले बनाउनु पर्ने हुन्छ, लेख्नुपर्ने छ लेख्नुपर्ने हुन्छ। पहिला चाहिँ हामी यहाँ डिजाइन गरिसक्नुपर्ने हुन्छ। जस्तै मैले एउटा सानो सिम्पल एउटा माइक्रोटेक कम्प्युटर सेन्टर बनाएँ। यसलाई सिलेक्ट गरेर मैले हल्का कलर दिएँ। जति जे गर्नुपर्छ डिजाइनहरू चाहिँ यही प्रोग्राममा हामीले बनाइसक्नुपर्ने हुन्छ सुरुमा, र अन्त्यमा हामीले त्यसलाई पेज मेकरमा चाहिँ खालि लाने काम चाहिँ हुन्छ। जस्तै अब यो भयो, हल्का डिजाइन गरौँ यसलाई यो टाइपको। यो डिजाइन छ, यो माइक्रोटेक कम्प्युटर सेन्टर भनेर यसरी माइक्रोसफ्ट वर्डमा बनाएको छ। यो बनाइसकेपछि हामीलाई सिधै यसलाई माइक्रोसफ्ट प्रोग्रामलाई चाहिँ बन्द गरिदिने हो। सिधै डाइरेक्ट केही गर्नु पर्दैन, कपी सपी गर्नु पर्दैन, हामी बन्द मात्रै गरिदिने। त्यसपछि आफै अटोमेटिक यहाँ चाहिँ माइक्रोसफ्ट वर्डमा भएको चिज चाहिँ यहाँ आयो। पेज मेकरमा चाहिँ डिजाइन चाहिँ आइसकेको छ। अब यो डिजाइन चाहिँ अब आइसक्यो, तर अब यो डिजाइनमा क्लिक गर्दाखेरि चाहिँ के भयो भने यो यसको सिलेक्ट पोइन्ट चाहिँ धेरै लार्ज भयो, ठुलो भयो। अब त्यो अवस्थामा हामीले यो लार्ज पोइन्टहरूलाई कम गर्नको लागि पनि हामीले अब क्रपको प्रयोग गर्न सक्छौँ है। जस्तै अब क्रप गरेर चाहिँ यसरी पोइन्टमा सरर समातेर हामीलाई यसलाई चाहिँ हाम्रो पोइन्टबाट चाहिँ बिस्तारै यसलाई क्रप गर्न सक्छौँ। र यसरी चाहिँ हामीले यदि धेरै ठुलो भएको छ भने हामीले यसलाई चाहिँ डबल क्लिक भयो, फेरि त्यही ठाउँमा गयो, डबल क्लिक गऱ्यो भने फेरि पहिलाको जुन प्रोग्राम छ त्यही प्रोग्राममा जान्छ, त्यो हुन्छ। जस्तै हामीले एडिट गर्नु पऱ्यो भने डबल क्लिक गर्दा गर्न सकिन्छ यो डिजाइनलाई। अझै पनि अलिअलि क्रप गर्नुपर्ने हुन्छ, अलिकति धेरै ठुलो लार्ज भइरहेछ, यसरी राख्न सकिन्छ। यो भयो र हाम्रो एडिट मेनुको काम भयो त्यो। र अब रह्यो लेआउट मेनु। लेआउट मेनुमा चाहिँ go to page, insert page भन्ने रहेको छ। अब गो टु पेज भनेको चाहिँ हामी धेरैवटा पेजहरू हुँदाखेरिमा चाहिँ हामीले सजिलो छिटो तरिकाले जानको लागि, जस्तै हामीसँग चाहिँ अहिले टोटल पेज चाहिँ हामीसँग पेज मेकरमा चाहिँ एउटा मात्रै छ, जस्तै यहाँ देखाइरहेको हुन्छ। बटम लाइनमा चाहिँ तल लेफ्ट साइडमा हेर्नुपर्ने हुन्छ, 1 लेखिरहेको छ। हामीलाई धेरैवटा पेज चाहियो, एकैचोटि हामीलाई धेरैवटा पेजहरू चाहिँ क्रिएट गरिराख्नु पर्नेछ। जस्तै एउटा पेजमा डिजाइन गर्दाखेरिमा भरि यो सेकेन्ड पेज, थर्ड पेज चाहिरहेछ भने त्यस्तो सिलसिलामा चाहिँ हामीले लेआउटमा गएर इन्सर्ट पेज गर्नुपर्ने हुन्छ। सबभन्दा पहिला इन्सर्ट पेज गइसकेपछि हामीले टोटल पेज कति चाहिएको छ, जस्तै 20 पेज चाहियो, 20 लेखियो, इन्सर्टमा क्लिक गरियो। अलरेडी हामीसँग 1 पेज थियो, अहिले 20 पेज प्लस गर्दामा 21 पेजेस भइसक्यो। अब हामीले 21 पेजेसमा हामी घुम्नुपर्ने छ है, 20 पेजमा हामी एकैचोटि पुग्नु पऱ्यो भने चाहिँ लेआउटमा गएर गो टु भन्ने अप्सनमा चुज गर्ने र हामीले यहाँ पेज नम्बर चाहिँ टाइप गर्नु पऱ्यो, 20 गरेर ओके गरेपछि डाइरेक्ट हामी 20 पेजमा यता सेलेक्ट भइरहेछ देखाउँ, जो चाहिँ हामी पुग्न सक्छौँ। 20 पेजमा के के छ लेखेको सबै देखाउने गर्छ। 22, 21 भन्दा हामीसँग बढी छैन भनेपछि 22तिर हामी जान सक्दैनौँ त्यो अवस्थामा। लेआउटको अब इन्सर्ट पेजको माध्यमबाट पेजहरू हामीले थप्न सक्छौँ भने गो टुबाट चाहिँ हामीले पेजतिर जान सक्छौँ। अब रिमुभ पेजले चाहिँ के गर्छ भने ए पेजलाई चाहिँ रिमुभ गर्ने काम गर्छ, जस्तै मेट्ने काम गर्छ। जस्तै रिमुभ पेजमा गएँ र कति नम्बर पेज चाहिँ हामी मेट्नुपर्ने हो, यो त्यो नम्बरको पेज चाहिँ हामी यहाँनिर जस्तै मैले 5 नम्बरको पेज चाहिँ मेट्नु पऱ्यो भने 5 5 टाइप गरेर ओके गरिदियो। त्यसपछि गएर यदि त्यहाँ लेखेको छ 5 नम्बर पेजमा के कुरा लेखिएको छ भने त्यो पनि के हुन्छ, रिमुभ हुन्छ। त्यसैले यहाँ लेखिरहेको छ remove page and all their contents भनेर लेखिरहेको छ। ओके गरिदिएपछि 5 नम्बर पेज पनि 5 नम्बर पेजमा भएको सम्पूर्ण डाटाहरूसँगै 5 नम्बर पेज के हुने गर्छ भने डिलिट भएर जान्छ। र हामीसँग जम्मा 21 पेजेसमा चाहिँ 20 पेज अहिले घटेर 20 पेज भनेर देखाइरहेछ। यसरी चाहिँ हामीले रिमुभ गर्न सकिन्छ। सर्ट पेजेस भन्नाले जति पनि धेरै पेजहरू हामीसँग छ त्यसलाई चाहिँ एकैमुष्ट सानसानो पेजमा चाहिँ यसलाई डिस्प्ले गराउँदछ, जस्तै यहाँ डिस्प्ले गराइरहेछ। अर्को रहेको छ कोलम गाइड्स। कोलम गाइड्स भन्नाले चाहिँ जति पनि हाम्रो पेज रहेको छ त्यो पेजलाई चाहिँ कोलममा डिभाइड गर्ने काम गर्छ। जस्तै पत्र पत्रिकाहरूमा देखाउँछ, जस्तै जति पनि टेक्स्टहरू चाहिँ कोलम कोलममा देखाउने गर्छ। यसै गरी हामीले त्यो पेजमा केही कुराहरू लेख्दाखेरिमा कोलम वाइड लेख्नुपर्ने छ भने सुरुमा नै हामीले के गर्नुपर्ने हुन्छ, यहाँ चाहिँ कोलम डिभाइड कोलम गाइड्समा गएर क्लिक गर्नुपर्ने हुन्छ। र कतिवटा कोलम चाहिएको छ हामीलाई, 3 कोलम चाहिएको छ, यो पेज 3वटा कोलम बनाउनु पर्ने छ। यसरी तिनवटा कोलम भयो। अब यो कोलममा हामीले चाहिँ लेख्न सक्छौँ है। जस्तै मैले यहाँ टी टेक्स्ट टुल लिएर यहाँ क्लिक गर्छु र यसपछि गएर जस्तै मैले केही कुरा लेख्छु अथवा मैले यहाँ कुनै एउटा कपी गरेर ल्याउन सक्छु है लेख्न सट्टामा। यति हामीले लेखेर टाइम लाग्छ र पेस्ट गरिदिएँ मैले यसरी। अब पेस्ट गरेको चिज चाहिँ यो मात्रै भागमा यो कोलममा मात्रै आयो। फेरि सेकेन्ड कोलममा गएर मैले पेस्ट गरिदिएँ, त्यहाँ पनि यसरी आउँछ है। भनेपछि यसरी भनेपछि हामीले चाहिँ कोलम वाइज चाहिँ हामीले यसरी चाहिँ लिन सकिन्छ। तर यदि हामी कोलमलाई हामीले हटाउनु छ, कोलमको लाइनलाई चाहिँ यो हामीले ब्रेक गर्नु छ भनेपछि हामीले सिधै के गर्न सक्छौँ भने यसलाई चाहिँ फेरि कपी मास्टर गाइडमा क्लिक गरेपछि चाहिँ यहाँ कोलममा लाइन चाहिँ के भयो त यहाँबाट रिमुभ भयो, जुन चाहिँ लाइन थियो त्यो लाइन चाहिँ रिमुभ भयो। यसरी चाहिँ हामीले चाहिँ कोलममा डिभाइड गर्न सक्छौँ र कोलममा भएको लाइनलाई चाहिँ हामीले हटाउन सक्छौँ। कोलम गाइड्स र कपी मास्टर गाइडमा गएपछि कोलम गाइड्सले चाहिँ कोलमको लाइनिङ राख्छ भने कपी मास्टर गाइडले चाहिँ त्यसलाई लाइनलाई चाहिँ हटाउने कार्य गर्दछ। टाइपमा जाउँ अब फन्ट लेखेको छ, फन्टको काम चाहिँ के हो त? फन्ट भनेको चाहिँ जस्तै हामीले लेख्ने फन्ट अङ्ग्रेजी फन्टलाई विशेष पपुलर फन्ट भनेको चाहिँ टाइम्स न्यू रोमन रहेको, टाइम्स न्यू रोमन नै प्रयोग गरेका हुन्छौँ धेरैले, अथवा एरियल प्रयोग गरेका हुन्छ। अब त्योभन्दा बाहेक फन्टहरू हामीले स्टाइलको लागि चाहिँ हामी प्रयोग गर्न सक्छौँ। जस्तै कि यो फन्ट एडोब पेजमेकर लेखेको फन्ट चाहिँ, जस्तै यो लेखेको फन्ट चाहिँ कुन रहेको छ त भन्दाखेरिमा एरियलमा तल कन्ट्रोल प्यानलमा पनि हामी सिधै हेर्न सक्छौँ एरियल लेखिरहेको छ। यहाँदेखि पनि चेन्ज गर्न सकिन्छ फन्टको काम चाहिँ है, अथवा यहाँ हामीले टाइपमा गएर फन्टको काम चेन्ज गर्न सकिन्छ। यहाँबाट कुनै एउटा फन्ट चुज गरेपछि त्यो अनुसारको फन्ट चेन्ज हुन्छ, त्यो फन्टको काम चाहिँ। साइज भनेको चाहिँ साइज नै भइहाल्यो, जस्तै हामीले यो टेक्स्टको साइज है, हामीले लेखेको कुराको साइज, जस्तै हामीले यदि इन्क्रिज गर्नु छ भने, बढाउनु छ भने हामीले पहिला त्यो भागलाई सिलेक्ट गर्नु पर्यो। त्यसपछि गएर टाइपमा गएर साइजमा गएर र कति नम्बर साइज चाहियो हामीले यसरी साइज दिन सकिन्छ। अथवा त्यो साइजको लागि चाहिँ हामीले यहाँ कन्ट्रोल प्यानलबाट पनि छ भनेर चाहिँ अलरेडी हामीले भनिसकेका छौँ। जस्तै कन्ट्रोल प्यानलमा गएर चाहिँ त्यो साइज हामीले दिन सकिन्छ। अब रहेको छ लिडिङ पार्ट्स। लिडिङ भनेको पनि जस्तै त्यही अक्षरको पार्टहरूलाई चाहिँ अलिकति बढाउने, टाइप स्टाइलमा गयो भने बोल्डहरू, इटालिकहरू, अन्डरलाइनहरू यस्तै कुराहरू चाहिँ हामीले जस्तै कन्ट्रोल प्याडमा पनि रहेको छ त्यो गर्न सकिन्छ। डिफ्रेन्ट कुरा केही पनि छैन खासै। र यसै गरी अब हामीले चाहिँ अर्को एउटा चाहिँ म पेजमा गएँ र त्यसपछि यहाँ क्लिक गरेर पेस्ट गरिदिएँ, यति कुरा छ। यसको अलिकति साइज पनि ठुलो बनाऊँ, देखिरहेको छैन होला सायद स्क्रिनमा, यसलाई अलिकति ठुलो बनाऊँ। ल ठुलो बनाउँदाखेरिमा यहाँ चाहिँ के भयो भने अति नै यो देखिएन कि अक्षरहरू चाहिँ गुरुङ गुरुङ भए। क्लिक गर्ने यसलाई र तानिदिने र यसको यता पनि पार्ट चाहिँ यसलाई सिलेक्टै गरौँ र अलिकति सानो साइजमै जाउँ, 18 14 राखौँ यसलाई। अब यो चाहिँ जुन छ एउटा लेखेको एउटा जुन प्याराग्राफ छ, यो प्याराग्राफमा चाहिँ हामी के गर्छौँ, प्याराग्राफकै काम गर्न गइरहेछौँ कि सेलेक्ट गऱ्यौँ पहिला फर्स्टमा, त्यसपछि गएर टाइपमा गएर यहाँ चाहिँ प्याराग्राफ लेखिरहेको छ। प्याराग्राफमा गएर क्लिक गरेपछि चाहिँ के हुन्छ भने जस्तै हामीले लेफ्ट भनेको छ इन्डिटेसन, जुन चाहिँ हामीले माइक्रोसफ्ट वर्डमा पनि इन्डिटेसन भनेको के हो भनेर पढेका छौँ। इन्डिटेसन भनेको चाहिँ जहिले पनि लेफ्ट साइडमा रहेको पार्टलाई चाहिँ राइट साइडमा मोड्नु पऱ्यो भने लेफ्ट भन्ने ठाउँमा चाहिँ 0.010 भइरहेको छ, यसमा हामी पोइन्ट दियो भने अब लेफ्टपट्टिको चाहिँ एरिया चाहिँ ब्ल्याङ्क हुन्छ भनेको। अब फर्स्ट लाइन भनेको, फर्स्ट भनेको पेजको प्याराग्राफको फर्स्ट लाइनमा चाहिँ ग्याप राख्नु पर्यो, प्याराग्राफको फर्स्ट लाइनमा। जस्तै इक्जाम्पलको रूपमा मैले यहाँ मात्रै दिएँ, एक दिएँ। अब यहाँ हेर्नुहोस् यो अहिले प्याराग्राफ छ, यो प्याराग्राफ कता सर्छ है त, ए हेर्नुहोस् त यहाँबाट यति सर्यो। अब यो रहेको छ, यो भनेको चाहिँ लेफ्ट साइडको भाग चाहिँ स्पेस चाहिँ यसले घटाएको हो। अब यो प्याराग्राफको फर्स्ट लाइन भनेको एडोब पेजमेकर लेखिरहेको हो। अब त्यसको लाइन चाहिँ मात्रै घटाउनु पऱ्यो भने पनि फेरि टाइपमा गएर हामी प्याराग्राफमा क्लिक गर्छौँ र यसपछि चाहिँ हामीले फर्स्ट लाइनको ठाउँमा मैले एकै राखिदिएँ, ल इक्जाम्पलको लागि ओके गरिदिएँ। अब फेरि गरिदियो, यो मात्रै लाइन मात्रै के भयो भने फर्स्ट लाइन मात्रै यसलाई चाहिँ स्पेस कम गराइ स्पेस बढाइदियो हो। यसरी चाहिँ हामीले टाइपमा गएर प्याराग्राफमा गएर जसरी हामी प्याराग्राफको काम अरूमा गर्छौँ त्यसरी नै हामी गर्न सक्छौँ। अब जस्टिफाई भनेको छ, जस्टिफाई भनेको चाहिँ दुवै साइडलाई मिलाउने काम गर्छ, जस्टिफाईमै बसिरहेको छ अहिले। अप्सनहरू रहेको छ यहाँनिर, अरू अरू पनि रहेको छ, त्यो सिम्पल रहेको छ, त्यो हामीले चुज गर्दै हेर्न सक्छौँ। र यसै गरी अब अरू के रहेको छ भने क्यारेक्टरको काम। क्यारेक्टर भनेको पनि त्यही साइजकै कुरा रहेको छ, फन्ट मिलाउने अघि जुनको टाइपमा थियो फन्टको कुरा, अथवा कन्ट्रोल प्याडमा पनि छ, साइजको कुरा रहेको छ, यसै गरी लिडिङको कुरा रहेको छ। यही कुराहरू नर्मल कुराहरू नै रहेको छ। यो चाहिँ हामीले दुई तिनवटा चाहिँ अप्सनबाट काम गर्न सजिलोसँग सकिन्छ।
यो अलाइनमेन्ट भनेको चाहिँ त्यही हामीले अलाइनमेन्ट लेफ्ट राइट भनेको छ, सेन्टर कसरी मिलाउने, जस्टिफाई भइरहेछ, जुन कुरा चाहिँ अघि हामी त्यहाँ जस्टिफाईमा देखाइरहेको थियौँ, सिम्पल नर्मलै छ। र एलिमेन्ट्समा चाहिँ अब हामी आउँदैछौँ। एलिमेन्ट्समा चाहिँ टेक्स्टको काम गर्दाखेरिमा चाहिँ के चाहिँ कुरा चाहिँ यहाँ रहन्छ त भन्दाखेरि पछि र चाहिँ टेक्स्ट ऱ्याप पनि रहेको छ। अब एलिमेन्ट्स मेनुमा गइरहेको छु र एलिमेन्ट्स मेनुमा अब फर्स्टमा यसलाई रिमुभ गरौँ। एलिमेन्ट्स मेनुमा चाहिँ यतिखेर चाहिँ हामी टेक्स्टको अथवा राइटिङको काम आएन, यसमा चाहिँ के को काम आयो भन्दाखेरिमा कुनै पनि हामीले यहाँ डिजाइन चाहिँ पहिला चाहिँ क्रिएट गर्नु पर्यो। जस्तै एउटा यो बक्स डिजाइन मैले लिएँ र यो बक्स डिजाइनमा चाहिँ जस्तै वान पेजमा छौँ हामी है, बक्स डिजाइन लिएँ मैले। यहाँ बक्स डिजाइनमा चाहिँ बक्स डिजाइन ल्याउने बित्तिकै यहाँ बक्स कलर बसिसक्यो है। यो बक्स कलर किन बसिसक्यो भन्दाखेरिमा यहाँ चाहिँ हामीसँग अहिले एक्टिभेट चाहिँ यहाँनिरको छेउको बटन भइरहेको रहेछ। यसलाई हामीले खाली बनाउनु पर्ने अवस्था रह्यो भने हामीले चाहिँ के गर्नु पर्यो भने बिचको बटनमा गएर यो बिचमा राखेर क्लिक गर्छौँ र यो भाग चाहिँ हामी नोन गरिदियौँ भने के हुन्छ, खाली हुन्छ यसरी। र अब हामीले जस्तै यहाँनिर चाहिँ के छ भने एलिमेन्ट्स मेनुमा चाहिँ फिल लेखिरहेको छ फर्स्टमा। फिल भनेको चाहिँ जस्तै हामीले कुनै पनि अब्जेक्टलाई हामी पहिला सिलेक्ट गर्छौँ, त्यो सिलेक्ट गरेको अब्जेक्टको भित्री भागमा चाहिँ कलर फिल गर्ने कि अथवा कुनै स्टाइल फिल गर्ने कि भन्ने हुन्छ। जस्तै मैले एलिमेन्ट्समा गएर क्लिक गरेपछि फिल भन्ने अप्सनमा गएर कुनै अप्सन छाने भने जस्तै सोलिड अथवा पेपर अथवा कुनै अरू डिजाइन छाने भने या जस्तै डिजाइन छाने बित्तिकै त्यो डिजाइन चाहिँ यहाँनिर इन्सर्ट भएर जान्छ। जस्तै यहाँ अहिले त्यो डिजाइनको यहाँ चाहिँ यो अब्जेक्टमा चाहिँ यो बक्सभित्र चाहिँ देखाइरहेको छ। जस्तै एलिमेन्टमा गएर अर्को रहेको छ स्ट्रोक। स्ट्रोक भनेको चाहिँ जस्तै अब यो जुन छ हाम्रो अब्जेक्टको जुन लाइन छ, जुन बक्सको छेउछेउको भागको बोर्डर रहेको छ, त्यो बोर्डर लाइनको चाहिँ हामीले यदि साइज अलिकति मोटो पार्नुपर्ने छ अथवा डिफ्रेन्ट टाइपको बनाउनु पर्ने छ, त्यस्तो अवस्थामा हामीले एलिमेन्ट्समा गएर स्ट्रोकमा क्लिक गर्छौँ र यहाँ साइज देखाइरहेको छ, त्यो साइज हामी चुज गर्न सक्छौँ यसरी। र यसरी हामीले यसको साइज दिन सकिन्छ स्ट्रोकमा गएर र कुन साइज चाहिन्छ त्यो अनुसारले हामीले लाइनहरूको साइज चाहिँ ठुलो सानो गर्न सकिन्छ। अर्को रहेको छ fill and stroke. Fill and stroke भन्नाले चाहिँ दुवै काम, फिल पनि गर्ने काम गर्छ। जस्तै यो बक्स रहेको छ, यो अब्जेक्ट रहेको छ, यो अब्जेक्टको चाहिँ हामीले एकैचोटि के गर्नु पर्यो भन्दा पनि हामीले एउटा छुट्टै ल्याउँ। जस्तै यो सिम्पल सादा, जस्तै यहाँ पनि फेरि कलर फिल भइरहेछ है। यो अहिले किन फिल भइरहेछ भनेपछि यो एक्टिभ भइरहेछ यहाँनिर यो अप्सन, यसलाई चाहिँ नोनमा राखिदिउँ। अब यो छ, यो वस्तु, यो अब्जेक्ट एउटा बक्स रहेको छ। यो बक्सको चाहिँ हामीले एकैपटकमा दुवै काम गर्नु पर्यो, मतलब फिलको काम पनि गर्नु पर्यो र स्ट्रोकको काम पनि गर्नु पर्यो भने एलिमेन्टमा क्लिक गरेर हामी फिल एन्ड स्ट्रोक चुज गर्छौँ र यसपछि यहाँ गएर फिलको काम भनेको छ, फिल भनेको ठाउँमा गएर हामीले कुनै एउटा चुज गर्छौँ। त्यसपछि गएर फिलमा चुज गरेको स्टाइल हो भने त्यसको मुनि कलर्स लेखिरहेको छ, त्यो स्टाइललाई कलर कस्तो दिने भन्ने खोजेको यहाँनिर कलर पनि छान्न सकिन्छ। जस्तै अटो अथवा ब्लू, ल ब्लू राखिदिएँ मैले। स्ट्रोकमा गएर चाहिँ हामी फेरि साइज छान्न सक्छौँ, जस्तै लाइनको साइज कत्रो राख्ने त भन्ने खोजेको। अब तल कलर भनेको छ, त्यो लाइनको कलर कस्तो दिने हो भनेको छ, रेडमा राखिदिउँ, ल ओके गरौँ यसलाई। यसरी चाहिँ हामीले यसको चाहिँ फिल एन्ड स्ट्रोकको काम दुवै एक एकचोटि गर्न सकिन्छ एलिमेन्ट्स मेनुको फिल एन्ड स्ट्रोकबाट। अब एरेन्ज भनिरहेको छ। एरेन्ज भनेको चाहिँ के हो भन्दाखेरिमा चाहिँ हामीले जस्तै कुनै एउटा वस्तु तयार गऱ्यौँ, त्यसपछि त्यो वस्तु सँगै अर्को वस्तुसँग कनेक्सन गर्नुपर्नेछ भने त्यो कनेक्सन गर्नुपर्ने वस्तु चाहिँ यदि बिचको भागमा राख्दाखेरिमा देखाएन है, सपोज जस्तै यसलाई मैले चाहिँ के गरेँ भने कलर गरिदिँदैछु है। यो पार्टमा गएर यसलाई चाहिँ भन्दा पनि हामी के गर्छौँ भने यसलाई चाहिँ हामी चुज गर्छौँ एउटा छुट्टै ल बक्स ल्यायौँ। अब मैले यहाँनिर राखेँ, सपोज यसलाई डिलिट गरिदिउँ, यसलाई पनि डिलिट गरिदिउँ। जस्तै हामीसँग यो पछाडिपट्टि एउटा माइक्रोटेक कम्प्युटर सेन्टर भन्ने लेखिरहेको छ यो अब्जेक्ट, जुन चाहिँ मैले अघि नै माइक्रोसफ्ट वर्डबाट ल्याएको थिएँ। र यो अब्जेक्टको अगाडि चाहिँ हामीले के गर्दैछौँ भने यहाँनिर चाहिँ एउटा बक्स राख्यौँ। अब यो बक्सभन्दा पछाडि चाहिँ यो हामीले लेखेको टेक्स्ट छ। यो बक्सको कलर मैले चेन्ज गरिदिएँ है, कस्तो खालको राख्दाखेरिमा देखिन्छ भनेपछि ब्ल्याकै राखिदिउँ अहिलेको लागि। अब यो पछाडिपट्टि भएको टेक्स्टलाई चाहिँ हामीले अगाडि देख्नु छ तर के भइरहेछ भने अगाडिको बक्सले चाहिँ पछाडिको भागले छेकिरहेको छ भनेपछि अब यो अगाडिको भागलाई पछाडिको पार्टमा लैजानुको लागि चाहिँ हामीले त्यतिखेर चाहिँ पहिला हामी यो पार्टलाई क्लिक गर्छौँ। त्यसपछि एलिमेन्ट्समा क्लिक गरेर हामीले यहाँ एरेन्ज भन्ने अप्सन रहेको छ, जसमध्येमा ब्रिङ टु फ्रन्ट अथवा bring forward, send backward, send to back भनेको छ। यो चाहिँ हामीले कन्डिसन वाइज युज गर्नुपर्ने हुन्छ। यदि अगाडिको पार्ट हामीले सेलेक्ट गरेको छौँ र पछाडिको पार्टलाई अगाडि ल्याउनु छ भने अब अगाडिको पार्टलाई सेलेक्ट गरेपछि अगाडिको पार्टलाई चाहिँ पछाडि पठाउनु छ भनेपछि सेन्ड टु ब्याक गर्नुपर्ने हुन्छ। तर यदि पछाडिको पार्टलाई सेलेक्ट गरेको छ र त्यो पछाडिको पार्ट अगाडि ल्याउनु छ, अगाडिको भागमा ल्याउनु छ भने त्यतिखेर चाहिँ हामीले ब्रिङ टु फ्रन्ट क्लिक गर्नुपर्ने हुन्छ। यो कुरा चाहिँ कन्डिसन वाइज हामीले युज गर्नुपर्ने हुन्छ, काम चाहिँ सेम नै हुन्छ। जस्तै सेन्ड टु ब्याक भनेपछि अगाडि सेलेक्ट गरेको ब्याक चाहिँ अब्जेक्ट चाहिँ के हुन्छ, अब ब्याक पछाडि गयो र पछाडि भएको पार्ट चाहिँ अगाडि सो भएर देखाइरहेको छ। यसरी चाहिँ हामीले एरेन्जको काम चाहिँ गर्न सकिन्छ। टाइप एलिमेन्ट्समा गएर एरेन्जको काम चाहिँ हामीले यसरी गर्न सकिन्छ। अब अर्को नेक्स्ट अप्सन रहेको छ एलिमेन्ट्सभित्रको चाहिँ टेक्स्ट ऱ्याप भनेर लेखिरहेको छ। अब यो टेक्स्ट ऱ्याप चाहिँ अहिले एक्टिभेट भइरहेको छैन, मतलब यतिखेर चाहिँ क्रियाशील छैन। अब हामीले यो टेक्स्ट ऱ्यापको काम गर्दाखेरिमा चाहिँ पहिला टेक्स्ट चाहिएको, टेक्स्ट चाहिन्छ। जस्तै टेक्स्ट भन्नाले हामीले लेखेको हुनुपर्छ। जस्तै मैले सेकेन्डमा गएँ र यहाँ चाहिँ लेखिएको छ। जस्तै मैले अघि यहाँ पेस्ट गरेको थिएँ, यसलाई चाहिँ यही टेक्स्टमा हामीले के गर्नु पर्यो भने यो बिचको भागमा हामीले एउटा पिक्चर राख्नु छ। सपोज हामीले यहीँदेखि एउटा पिक्चर क्रिएट गरौँ। पिक्चर भन्नाले एउटा बक्स बनाएँ मैले। यो बक्सलाई चाहिँ अब हामीले यहाँ बिचमा राख्नु छ। यदि छोपियो आदि इत्यादि केही भयो भने चाहिँ त्यतिखेर चाहिँ हामीले टेक्स्ट ऱ्यापमा क्लिक गर्छौँ र अब हामीले यो चाहिँ कुन पोजिसनमा हामी छान्ने त, यसलाई यो पोजिसनमा छान्नुभयो भने ओके गर्नुभयो भने जस्तै यो पोजिसनमा गयो भन्नाले जस्तै अब एलिमेन्ट्समा क्लिक गर्ने, त्यसपछि गएर टेक्स्ट ऱ्यापमा गएर क्लिक गर्ने र यहाँ अप्सन रहेको छ यी। जस्तै यो बिचको अप्सन भनेको जस्तै यो सेकेन्डमा छ, फर्स्टको लाइनको सेकेन्डमा यो बिचको सेतो व्हाइट भनेको चाहिँ पिक्चर हो। यो दायाँमा अलिक किरमिर किरमिर लेखेको चाहिँ यो चाहिँ टेक्स्ट भयो। र यहाँको दिएको अप्सन अनुसारले चाहिँ हामीले चुज गरेपछि चाहिँ के हुन्छ भने अक्षर ए हामीले चाहिँ यो पिक्चर चाहिँ राख्न सकिन्छ। यो भन्नाले चाहिँ टेक्स्टहरूको माझमा पिक्चरहरू राख्नु परेमा अथवा पिक्चरहरू चाहिँ टेक्स्टको पछाडिपट्टि राख्नु परेमा, जस्तै यो कलर भयो, यसलाई मैले एलिमेन्ट्समा गएँ र फेरि टेक्स्ट ऱ्यापमा क्लिक गरेपछि यहाँ मैले यो चुज गरेँ ब्याकग्राउन्ड पछाडि है त, अक्षरभन्दा पछाडिपट्टि ओके गरेँ, अगाडि आएछ, यो अक्षरभन्दा अगाडि रहेछ यो है। यसरी चाहिँ हामीले पिक्चरलाई चाहिँ टेक्स्टमा चाहिँ राख्दाखेरिमा यसको प्रयोग गर्न सकिन्छ र गर्ने गरिन्छ। अब अर्को अप्सन रहेको छ एलिमेन्ट्समा, यहाँ ग्रुप रहेको छ, ग्रुप, अनग्रुप, लक, अनलक भन्ने मार्क्स, अनमार्क्स रहेको छ। तर यिनीहरू कुनै पनि अहिले एक्टिभमा छैन, क्रियाशील छैन। जसलाई चाहिँ अब हामीले यसको लागि चाहिँ पहिला हामीले कुनै अब्जेक्टलाई सेलेक्ट गर्नुपर्ने हुन्छ। ग्रुप भनेपछि 2 3 4 जतिवटा छ हामीसँग अब्जेक्टहरू छ त्यसलाई चाहिँ एकैवटा ग्रुपमा एउटै पोजिसनमा राख्नलाई, जस्तै यो माइक्रोटेक कम्प्युटर सेन्टर रहेको छ र अर्को एउटा पछाडिपट्टिको ब्याकग्राउन्ड रहेको छ, यो चाहिँ अहिले सिङ्गल सिङ्गल रहेको छ। यसलाई चाहिँ हामीले एकैचोटि ग्रुप गर्नुपर्ने भने हामीले चाहिँ सिफ्ट चाहिँ यसरी सिफ्ट दाब्नुपर्ने हुन्छ किबोर्डमा र सँगै हामीले सेलेक्ट टुलमा क्लिक गरेर चाहिँ हामीले यहाँ क्लिक गरिसकेको छौँ र यहाँ क्लिक गर्ने र यो पार्टहरूलाई चाहिँ हामीले जस्तै क्लिक गर्ने, अनि जस्तै हामीले यो पनि पार्टलाई ग्रुप गर्नु छ, यसलाई पनि क्लिक गर्न सकिन्छ, यसलाई पनि क्लिक गर्न सकिन्छ। र यसरी क्लिक गरिसकेपछि चाहिँ अथवा हामीले डाइरेक्ट सबै गर्नु पऱ्यो यहाँ सिलेक्ट गरेर सेलेक्ट अल गर्दा पनि हुन्छ, सेलेक्ट अलमा क्लिक गर्ने र त्यसपछि चाहिँ हामीले एलिमेन्टमा गएर ग्रुप भन्नेमा क्लिक गरेपछि अब यो सबै के भयो भने एकै ग्रुप भयो, सबै चाहिँ हाम्रो एउटा अहिले ग्रुपमा गयो यिनीहरू चाहिँ त्यो। र अब हामीले यदि यो ग्रुपलाई चाहिँ हटाउनु पर्नेछ, छुट्टा छुट्टै पार्ट टु पार्टमा चाहिँ राख्नुपर्नेछ, सेपरेट पार्ट अथवा सेपरेट लेयर गर्नु छ भने यहाँ अनग्रुप भन्ने अप्सनमा गएर क्लिक गरेपछि फेरि अनग्रुप भएर जान्छ। अब चाहिँ आफ्नो आफ्नो पार्ट फेरि यहाँ क्लिक गरेपछि यो आफ्नै छुट्टै पार्ट भयो, डिलिट गर्दा पनि भयो, अनि यो पनि आफ्नै छुट्टै पार्ट भयो। यसरी चाहिँ छुट्टा छुट्टै पार्टमा चाहिँ फेरि भयो, चेन्ज भइसक्यो। र अब हामीले फेरि सबैलाई सेलेक्ट गर्नुपर्ने छ है, सबैलाई सेलेक्ट गरिदिउँ पहिला, त्यसपछि सेलेक्ट अलमा जाउँ, एडिटको सेलेक्ट अलमा, र यसपछि गएर सेलेक्ट अल गरिसकेपछि चाहिँ सबैमा सेलेक्ट हुन्छ। त्यसपछि गएर यहाँ एलिमेन्टमा गएर चाहिँ के छ भने लक पोजिसन भनेको छ। लक पोजिसन भनेको चाहिँ के हो भने अब हामीले यसलाई ग्रुप पनि गऱ्यौँ, यो सबै ग्रुपमा गइरहेछ अहिले।
अब यो चल्ने अहिले चाहिँ हामीले दायाँ बायाँ मुभ गर्न सकिरहेछौँ भने यसलाई मुभ नगर्ने हिसाबले हामीले राख्नु पर्यो, एकदमै यसलाई चाहिँ स्थिर ढङ्गले राख्नु पर्यो जहाँको त्यहीँ। त्यस्तो अवस्था भने लक भन्ने अप्सनमा गएर क्लिक गऱ्यो भने लक पोजिसनमा क्लिक गऱ्यो भने अब लक भयो, जुन चाहिँ एउटा लकको स्याम्पल पनि देखाउने गर्छ। यहाँ सार्ने बेलामा सार्न खोज्दाखेरिमा यहाँ सरिरहेको छैन, यो चाहिँ यतिखेर चाहिँ लक पोजिसनमा भयो जुन चाहिँ सार्न मिलेन। यो हो लक पोजिसन को काम र लक गर्न सकिन्छ यसरी। र एलिमेन्ट्समै गएर फेरि यसलाई अनलकमा क्लिक गरेपछि यो आफै हट्छ र अब यसलाई फेरि मुभ गर्न सकिन्छ। यो भयो, सिम्पल कुरा छ। अब हामी चाहिँ एलिमेन्ट्सभित्रको मास्क र अनमास्कको काम गर्न गइरहेको छौँ। सबैभन्दा पहिला चाहिँ मास्क र अनमास्कको काम गर्दाखेरिमा चाहिँ हामीले एउटा कुनै एउटा डिजाइन, जस्तै म एउटा टेक्स्टबाट गर्दा गइरहेको छु, जस्तै टेक्स्टमा केही कुरा लेखौँ नेपाल भनेर, यसलाई साइज अलिकति ठुलो बनाउनु पर्ने हुन्छ र यसलाई अलिकति बोल्ड पनि गरिदिउँ र यहाँ क्लिक गरेर यसको चाहिँ सेलेक्ट टुललाई चाहिँ अलिक कम गरेर अब हामीले धेरैवटा चाहिएको छ नेपाल, जस्तै कपी गरेर यसलाई चाहिँ पहिला हामी पेस्ट गर्छौँ है। पेस्ट मल्टिप्लाई गरेर चाहिँ हामीले जस्तै तिनवटा पेस्ट गरिदिएँ मैले, तिनवटामा अघि दुईवटा थियो, एउटा थियो र यसलाई चारवटा भइसक्यो। यसलाई छुट्टा छुट्टै राखौँ र छुट्टा छुट्टैको छुट्टा छुट्टै कलर गर्नुपर्ने हुन्छ यसलाई। अब यसपछि चाहिँ हामीले के गर्न गइरहेका छौँ भने हामीले यतिखेर एलिमेन्ट्सभित्रको मास्कको काम गर्न गइरहेका छौँ। यहाँ एउटा यो रेक्टेङ्गल टुल लिनुहोस्, त्यसपछि गएर यसलाई सिलेक्ट गर्नुहोस्। सपोज अब यो रेक्टेङ्गल टुल्स ल्याइसके पछाडि जस्तै अब हामीले के गर्न गइरहेको छौँ भने यो आधी पार्ट चाहिँ हामीले यहाँ ल्याउनु छ। यो आधी पार्ट भनेको जस्तै यसको नेपालको चाहिँ आधी पार्टको कलर चाहिँ यहाँ अर्को कलरमा जोड्नु छ भने हामीले पहिला यसरी चाहिँ पहिला यसलाई चाहिँ सेलेक्ट गर्छौँ। त्यसपछि गएर हामीले सेलेक्ट टुल लिएर दुवैलाई एकचोटि सेलेक्ट गर्ने, यो पार्टलाई पनि यो पार्टलाई पनि यसरी दुवैलाई सेलेक्ट गर्ने। त्यसपछि चाहिँ हामी यहाँ गएर एलिमेन्टमा क्लिक गर्छौँ, त्यसपछि यहाँ मास्क लेखेको छ, मास्कमा गएर क्लिक गर्छौँ र त्यसपछि मास्कमा गएर क्लिक गरिसकेपछि अब के गर्छौँ भने यो लाइन हो एक प्रकारको, यहाँ फेरि हामी लाइनमा आउँछौँ, त्यसपछि नोन गरिदिन्छौँ। त्यसपछि गएर चाहिँ अब हामीले यहाँ एलिमेन्टमा गएर यसलाई ग्रुप गरिदिन्छौँ। अब के भयो भने यहाँ चाहिँ हाम्रो यो पार्ट मात्रै आइरहेछ है, आधी पार्ट। यो आधी पार्टलाई हामी कहाँ जोड्नु छ त्यहाँ लगेर हामीले यसलाई चाहिँ राखिदिन्छौँ। जस्तै यो छ, योसँग जोडिदिउँ, बिस्तारै यसलाई चाहिँ मिलाएर। यसरी चाहिँ हामी जोड्न सकिन्छ र यसलाई फेरि सिलेक्ट गरिदिउँ दुवैलाई। त्यसपछि यसलाई यहाँ ग्रुपमा गएर क्लिक गरेपछि यो डिफ्रेन्ट डिजाइन चाहिँ बन्यो। यसरी चाहिँ हामीले मास्कको प्रयोग गरेर पनि एउटा छुट्टै डिजाइन चाहिँ क्रिएट गर्न सकिन्छ। को पनि हामीले यसरी चाहिँ क्रिएट गर्न सक्छौँ। जस्तै एउटा पोलिगन सेटिङको म बनाउन गइरहेको छु, पोलिगन सेटिङले लिने पहिला र त्यसपछि गएर यसलाई चाहिँ राइट क्लिक गरेर पोलिगन सेटिङमा गएर यसलाई चाहिँ यसरी डिजाइन गरेको छ। अब यसको चाहिँ हाफ हामीले चाहिएको छ भने त्यो सिलसिलामा हामीले यसलाई पनि फेरि सेलेक्ट गरेर त्यसरी नै हामीले यसलाई चाहिँ काट, अब कतातिरको पार्ट चाहिएको छ त्यसलाई हामीले पहिला चाहिँ यसरी चाहिँ दिन्छौँ। जस्तै हामी तल पार्ट चाहियो, तल पार्टमा क्लिक गरेँ, त्यसपछि गएर यसलाई दुवैलाई सिलेक्ट गर्नुपर्ने हुन्छ। सरी, दुवैलाई सिलेक्ट, दुवै पार्टलाई सिलेक्ट, त्यसपछि एलिमेन्टमा मास्कमा, मास्कपछि हामीले यसलाई चाहिँ फेरि यहाँ लाइनमा क्लिक गर्नुहोस्, त्यसपछि नोन गर्नुहोस्, त्यसपछि यहाँ गएर फेरि एलिमेन्ट्समा गएर यसलाई ग्रुप गर्नुहोस्। अब यसरी चाहिँ हामीले आधी पार्ट मात्रै हामीले यसरी निकाल्न सक्यौँ। भनेपछि हामीले मास्क र अनमास्कको काम थियो। अब फेरि हामीले अनमास्क गर्नु पऱ्यो भने फेरि के हुन्छ भने एलिमेन्टमा गएर अनमास्कमा क्लिक गरेपछि पहिला जस्तै सेप, पूर्ण सेप यसलाई देखाउने गर्छ। त्यो भयो। अब अरू रहेको छ पोलिगन सेटिङ। पोलिगन सेटिङ भनेको चाहिँ जुन चाहिँ हामीले यहाँबाट गरिरहेको छौँ अहिले भर्खरै, त्यही कुरा हो। जस्तै हामीले सेलेक्ट गर्छौँ, त्यसपछि यहाँनिर चाहिँ हामीले एलिमेन्ट्समा गएर पोलिगन सेटिङमा गएर क्लिक गर्ने र सिधै त्यही कुरा हो यहाँनिर देखाएको छ। अघि जस्तै गएर हामीले चुज गरेपछि यो पोलिगन सेटिङ बन्द छ। र अर्को रहेको छ त्यसै गरी राउन्डेड कर्नर भनेको पनि त्यो काम हामीले पहिले गरिसकेका छौँ। यहाँनिर रेक्टेङ्गल टुल्स लिएर यहाँ ल्याउने पहिला, त्यसपछि गएर एलिमेन्ट्समा क्लिक गर्ने र राउन्डेड कर्नरमा क्लिक गरेपछि कस्तो कर्नर चाहिएको छ त्यो अनुसारको हामीले चुज गरेर निकाल्न सकिन्छ। यो भयो। र यसरी चाहिँ हामीले सबै मेनुहरूको कामहरू जानिसकेपछि हामीले चाहिँ wedding cards, visiting cards, ID card, चाहिँ म्यागजिन्स, बुक्स, डिजाइन, न्युज पेपर डिजाइन आदि इत्यादि गर्न सकिन्छ, सर्टिफिकेट डिजाइनहरू बनाउन सकिन्छ। त्यो चाहिँ म नेक्स्ट भिडियोमा चाहिँ मैले क्रमशः रूपमा ल्याउने छु। र फर्स्टमा हामीलाई यो अनिवार्य नै हुन्छ। यदि हामीले यो कुराहरू, यो टुल्सले के गर्छ, यो मेनुको कामले के गर्छ, यो कन्ट्रोल प्यालेटमाले के गर्छ, कलर्सलाई कसरी युज गर्ने कुराहरू आइडिया भएन भने त्यो डिजाइनतिर हामी केही गर्न सक्दैनौँ। त्यसैले डिजाइन सुरुमै हामी गऱ्यौँ भने, डिजाइनको बारेमा सुरुमै मैले यहाँ चाहिँ बनाउन सुरु गरेँ भने चाहिँ पछि कसरी चाहिँ यसको टुल्सले के काम गर्छ भन्ने कुरा आइडिया भएन भने चाहिँ धेरै डिफिकल्ट हुन्छ। सो हामीले चाहिँ यतिखेर एलिमेन्ट्स मेनुको काम पनि बुझिसकेका छौँ र लगभग लगभग हामीले मेनुभित्र गर्नुपर्ने कामहरू यिनै हुन्। युटिलिटिज भन्ने अप्सन छ, यो प्लगइन्स भन्ने छ, यसले चाहिँ ड्रप क्याप भनेको छ। यो अक्षरहरूलाई चाहिँ ठुलो सानो, जस्तै एउटा मानिलिउँ हामीसँग यतिखेर चाहिँ इन्सर्ट पेज गर्ने एउटा पेज थपेर नेक्स्ट पेजमा, जस्तै इन्सर्ट पेजमा गएँ र प्लस इन्सर्ट गरेँ, यसलाई मैले टु पेज गरेँ। जस्तै यहाँ कुनै कुराहरू हामीले लेखेका छौँ, सरी, यसलाई चाहिँ मैले डिलिटै गरिदिएँ। ल, केही लेखेको पहिले ल्याउनु पर्ने हुन्छ। मैले यहाँ लेखिसकेको कुरा चाहिँ कपी गरेर यहाँ पेस्ट गर्दैछु र पेस्ट। हामीले माइक्रोसफ्ट वर्डमा गरे जस्तै हो यो। जस्तै अब हामीले सुरुमा चाहिँ यसलाई सिलेक्ट गर्ने हो, जस्तै फर्स्ट लेटरलाई, सेन्टेन्सको, प्याराग्राफको फर्स्ट लाइनको फर्स्ट लेटरलाई युटिलिटीमा जाने, त्यसपछि प्लगइन्समा जाने, ड्रप क्यापमा क्लिक गर्ने, how many drop लाइन्सलाई कसरी कतिवटा लाइनलाई ड्रप गर्ने हो त्यो नम्बर दिने, ओके गरेपछि त्यो ड्रप हुन्छ यसरी। जस्तै ए भन्ने लेटर चाहिँ ठुलो भयो, तिनवटा लाइनलाई चाहिँ यसले ड्रप गरेको छ, लाइनलाई चाहिँ क्रस गरेर चाहिँ फर्स्ट लेटर चाहिँ ठुलो भएको छ। यसरी चाहिँ ड्रप क्यापको काम गर्न सकिन्छ हामीले। र मोस्टली हामीले कामहरू जान्नै पर्ने कुराहरू चाहिँ यिनै हुन् मेनुभित्र। र अरू रहेको भनेको जस्तै हामीले भ्यूमा गएर जुन कुरा zoom in, zoom out, actual size भनेको छ। यदि हामीले कुनै कुराहरू चाहिँ ठुलो भइरहेछ अथवा सानो भइरहेछ भने यसको एक्चुअल साइजमा हामीले ल्याउनु पऱ्यो भने भ्यूमा गएर हामीले एक्चुअल साइजमा गएर क्लिक गर्छौँ। र एक्चुअल साइजले हामीले ठुलो लाग्यो भने त्यतिखेर चाहिँ हामी फेरि भ्यूमा गएर चाहिँ विन्डो साइजमा राख्छौँ। विन्डो साइज भन्ने लेखेको छ, फिट इन विन्डो भन्ने साइजमा गएर क्लिक गर्छौँ र विन्डोको साइजको आधारमा चाहिँ यो तयार भएर देखाउँछ। यसरी चाहिँ हामीले विन्डोमा गएर चाहिँ टुल्सहरूको बारेमा थियो। टुल्सहरूलाई यदि हाइड भएको छ भने सो गर्नको लागि चाहिँ हामीले विन्डोज मेनुमा गएर चाहिँ कुन टुल्सलाई हाइड भइरहेछ त्यहाँ गएर सोमा क्लिक गरेपछि हामीले ल्याउन सक्छौँ। यसरी नै हामीले चाहिँ टुल बक्सभित्र भएका टुल्सहरूको कामहरू, कन्ट्रोल प्यालेटको कामहरू, कलर बक्सभित्र कलर्सको युजहरू कसरी गर्ने, त्यसरी मेनुभित्रका कमान्ड्सहरूको युज कसरी गर्ने भन्ने बारेमा चाहिँ हामी जानिसके पछाडि चाहिँ अब भिजिटिङ कार्डहरू बनाउन सक्छौँ अथवा स्कुलको प्रोग्रेसिभ रिपोर्टहरू बनाउन सक्छौँ। र नेक्स्ट भिडियोमा म अवश्य पनि अर्को एउटा जस्तै डिजाइनको चाहिँ एउटा भिडियो तयार गरेर चाहिँ अपलोड गर्नेछु। र आजको यस भिडियोमा यहाँसम्म यतिसम्म निरन्तर रूपमा हेर्नुभएको छ भने पक्कै पनि केही कुराहरू ज्ञानहरू तपाईँले चाहिँ लिनुभएको छ भन्ने पूर्ण विश्वास लिएको छु। र के कस्तो लागेको छ यो भिडियो, तपाईँहरूलाई के कस्तो लागेको छ कमेन्ट गरिदिनु होला। र साथै यदि नयाँ हुनुहुन्छ तपाईँ, भर्खरै मेरो यस भिडियो हेरिरहनु भएको छ भने मेरो च्यानललाई कृपया सब्सक्राइब गरिदिनु होला भन्दै आजको यस भिडियोबाट म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।